ल निकल।
12 बजे सुते।
बेला बेला। साथीहरू, आइसक्यो खाना, खसीको मासु। अरे दही देऊ न। ए हो मेरो दिदी, अनि बेहुला चाहिँ यता मेरो साथी। सो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। Welcome to welcome back my channel. र म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म फेरि यो न्यू ब्लग सुरुवात गर्दैछु साथीहरू। अनि एउटा कुरा म के भन्न चाहन्छु भनेपछि, जुन मेरो ब्लग हुन्छ नि त, ब्लग भन्नाले मतलब भिडियो त हुन्छ तर कन्टिन्यू हुँदैन नि। जस्तो अब यहाँ बनाएँ, फेरि कहाँ जान्छु, फेरि कहाँ हुन्छ। त मेरो अलिकति बाहिर गइसकेपछि एउटा प्रब्लम भयो, चार्जको प्रब्लम। अनि अझै एउटा प्रब्लम के छ भनेपछि यो मोबाइल जुन छ नि, यसमा चाहिँ 64 जिबीको मात्रै छ नि त। 128को भएको भए चाहिँ फुल मतलब मजाले हुन्थ्यो नि त ब्लग होइन। तर 64 जिबीको कारणले गर्दाखेरि ब्लग मतलब भनौँ न इन्ट्रेस्टिङ प्लसमा धेरै मतलब लिन पाउँदिनँ होइन। तर आज चाहिँ कोसिस गर्छु होइन, बरु 4Kमा नलिएर बरु 1080मा लिन्छु होइन साथीहरू। अनि आज चाहिँ सकभर पुरै ब्लग हाल्ने कोसिस गर्छु। सो त्यही प्रब्लमको कारणले मतलब भिडियो अलिकति घरि यहाँ घरि कहाँ घरि कता, बाई पनि भन्न पाउँदैन, नेक्स्ट ब्लगमा भेट्छु त्यो पनि भन्न पाउँदैन साथीहरू। तपाईँहरू बुझिदिनु होला र कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। र अहिले फेरि के भन्छ बिहे खान जाँदैछ होइन, अब रेडी त भएको छैन, उता ससिता रेडी हुन्छ। अनि म अहिले चाहिँ छोरीलाई रेडी गराइदिन्छु, अनि त्यसपछि म लास्टमा रेडी हुन्छु साथीहरू। ब्लग चाहिँ पुरै हेर्दै गर्नुहोला साथीहरू। ओ छोरी आन्छु आइज छिटै, म छोरीलाई रेडी गरेर कुरा गर्छु साथीहरू। यता मेरो बुढी र मेरो छोरी रेडी भइसकेको छ, त हेर्न सक्नुहुन्छ। खै छोरी ला। अनि यता मेरो बुढी पनि रेडी भइसकेको छ। अब मेरो पालो छ, म जाँदैछु, अब रेडी हुन्छु। ल अब निस्किरहेको साथीहरू, रेडी भइसक्यो सस्ता पनि, म पनि, छोरी पनि। कुन खेचा कि कुन खेचा?
रोटी।
ल निकल। त राख्ने। ल छिटो छिटो जाऊँ, ढिलो हुन्छ नभए। कुन मलाई आउँछ साडी। अँ पिनारे जहाँको छ के न जा। एउटा बिहे घर भर्खर पुगेको छु साथीहरू। अब यहाँबाट लगभग भनौँ न 3-4वटा बिहे छ, तर सबैमा त भ्याउँदिनँ, जतिवटामा भ्याउँछु जान्छु। ठिकै छ त्यो भए। बेला बेला। साथीहरू अब यहाँबाट डाइरेक्ट खाएर निस्किहाल्छु कि छिटो, अरू अरू बिहे छ नि त धेरै, दुई ठाउँ जानुपर्छ। सो त्यसरी यहाँबाट खाएर छिटो निस्किने हो, जान्छु अब नास्ता खान। उता ससिता चाहिँ के भन्छ, चुमाना भन्छ के भन्छ होइन, चुमाना दिन जाँदैछ, उता हेर्न सक्नुहुन्छ। मेरो छोरीलाई त के हो भन्नु, गुडिया त्यस्तो कति जहाँ पनि कतै त्यो ब्लगमा कतै जहाँ त कता कतै जग्गा कतै जहाँ त नानी कतै नै खै कतै दोस्रो बिहा। अब यहाँबाट खाएर छिटो उता ससिता चाहिँ कहाँ गयो हौ? ससिता उता खाना लिन गएको छ कि कहाँ छ? ए यहाँ छ, हेर्नुभयो। यहाँबाट खाना लिएर अनि त्यसपछि भनौँ न नानीको बिहा ओते जिउ खुवारे। साथीहरू आइसक्यो खाना, खसीको मासु। अरे दही देऊ न। अब भयो नि त। ल छिटो छिटो खाऊ ल, तिमी पनि यहीँबाट खानु ल। ल ओके साथीहरू, अब हामी चाहिँ निस्किसक्यो, अर्को बिहे घर जानुपर्छ नि त। किनभने उता मेरो आफ्नो खानदानहरू भन्नाले मतलब उसलाई चाहिँ नमतन दिनु पऱ्यो नि त। अनि सो त्यसैले लुक्स चेन्ज गरिसक्यो उसले। अब अझै दुई ठाउँ जान बाँकी छ, दुई ठाउँ। फर्स्टमा चाहिँ जहाँ जन्ती जान्छ नि त्यो बेहुली मेरो दिदी हो कि, अनि त्यहाँ चाहिँ गएर अनि त्यसपछि बेहुलाको घर जाने, बेहुला घरबाट अनि फेरि जन्ती आउने। अँ।
अस्तिदेखि बाफ्रे अहिले त हिजो पनि कति 12 बजे घर आएँ होला, 12 बजे सुतेँ। आज अब कति बजे आउँछ थाहा छैन।
हो, म सुतिनँ, म त झन् ड्युटी गर्नुपर्छ के।
के गर्ने, फर्केर आएँ साथीहरू, ड्युटी गर्नुपर्छ।
आज नि फर्केर आएँ। अहिले फेरि भर्खर पुगिसकेको छु, उता गएको छ ससिता। चुमाना देवे गेलो छ त देख। मरियान को मरियान को कुन कुरा बा हमर त्यो अर्को छ नि त्यो बेहुला, त्यो मेरो पार्टनर हो। हेर्नु नि कति ह्यान्डसम लाग्दैछ, बाप रे बाप। साथीहरू उता पनि खाएको थिएँ, के गर्नु होइन, सबै ठाउँमा अलिअलि खानुपर्छ। ऊ चाहिँ भात खाँदैछ खाना, अनि म चाहिँ चुरा भुजा खाँदैछु, किनभने कति खाइबस्नु होइन, सबै बिहेघरमा भातै भात भातै भात। अनि यसलाई चाहिँ दही मात्रै मनपर्छ। यहाँ हेर्नु नि दही कस्तो गर्दैछ। ससितालाई भातै मनपर्छ।
चुरा खाने मन लाग्यो।
मेरो छोरी यहाँ हेर्नु न, अघिदेखि दही हानेको हानेछ। हँ, ल छिटो छिटो खाऊ। साथीहरू अहिले चाहिँ बसेको छु होइन, खायो पिएर अलिकति नास्ता गरेँ, अनि पेट ओभर फुल भइसक्यो, ओभर फुल होइन। सो त्यसैले बसेको छु अहिले। ससितालाई भन्दैछु जाउँ, जन्ती आएपछि देखेर हेरेर अनि जाने हो, मेरो साथी हो नि त उताबाट बेहुला। अनि सो अब भन्छ होइन अहिले नै जाऊँ भनेर घर, अब के हुन्छ हेरौँ होइन। तर अलिकति जन्ती आएर अलिकति मात्रै बसेको भए, यहाँसम्म आएको भए, मतलब यहाँ बिहे घरसम्म, अनि त्यसपछि हामी चाहिँ गइदिन्थ्यो, त्यो बेग्लै कुरा हुन्थ्यो। अब के भन्नु होइन, के कुरा भन्छ, अब के हुन्छ भयो थाहा छैन। अब ससिताकै भरमा छु म, अब के भन्छ।
जन्ती भइहाल्यो फेरि मलाई मेरो मन खराब भइहाल्यो।
अँ, मेरो मन खराब भइहाल्यो।
आवाज कस्तो चेन्ज भइरहेको छ।
केही चेन्ज भएन, तिमीलाई भनेको होइन अघि नै नआइज भनेर, म एक्लै जाँदैछु।
मेरा दिल के हमरा
के गर्ने त त्यो कुरा भन्न, के गर्ने?
जे गर्ने।
यस्तो गर न, उता जाऊँ होइन बेहुलापट्टि, सिचुएसन के छ, मुख चाहिँ देखिन्छ नि, मुख हेरिहाल्यो भने बेहुला त आफ्नो बिजी हुन्छ त, हामीलाई थोरै हेरिबस्छ। जस्ट एक अलिकति फेस देखाएर त्यसपछि निस्किहाल्ने।
कतै छ बेहुलाको घर?
बर्छवा नजिकै 5 मिनटमा पुग्ने हो, बेहुलाको घर जाने हो, अलिकति कम्मर लच्काउने हो, निस्किहाल्ने हो त्यहाँबाट।
त्यहाँ कमर लचकाउनु कतै जग्गा रहबे?
न कुन भैला लच्कते रही छ, एक राति मात्रै कसो न छ नि खालि देखी। हँ?
हमरा थाहा छैन के
साथीको बिहे हो, मेरो त्यस्तो माइन्ड छैन। ल साथीहरू, अब चाहिँ बिहे घरबाट हामी निस्किसक्यौँ होइन, अब उता जाँदैछु, के हुन्छ कस्तो हुन्छ। यो ससिताले मलाई आज ह्याङ पारिदिएको छ, के भन्नु अब।
छैन साथीहरू, मलाई सन्चो छैन कि त्यही भएर।
तिम्रो यदि तिम्रो खान
बेसी बोल्न
कस्तो लागेछ त्यही हो कुरा। सो साथीहरू, हामी चाहिँ अब घर निस्किसकेको छौँ होइन, बाटोमा छौँ। ससिताले मानेन कि अब घरै जाँदैछौँ होइन। तर पनि यस्तो हो कि 2-3 दिनदेखि एकदम बिहे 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 एकदम अल्छी लागेको हो क्या।
कति बेलामा
अनि ससिताको अलिकति प्रब्लम छ, लेडिज प्रब्लम होइन। अनि त्यो त्यसैले मतलब अप्ठ्यारो भएर अब घरै निस्किएको डाइरेक्ट होइन। थाकिसकेको पनि छु एकदम क्या, एकदमै थाकेको छु। कति बिहे खानु हौ, बिहे त भइरहेको छ, थाहै छ। तर पनि अब गयो उता, अब भोलि जान्छु बेहुलापुरमा। के भन्छ हौ चुमाना दिन? चुमाना कुन कति नेपाली हो? चुमाना दिन, चुमाना दिन नेतापुरमा जान्छु भोलि।
नेतापुर।
अनि त्यसपछि ब्लग आउने नै छ साथीहरू, ब्लग चाहिँ कन्टिन्यू हुँदै गर्छ होइन साथीहरू। तर बेलुका भोलि ऊ ससिता चाहिँ आउँदैन।
म त आउँदिनँ भोलि, आउन सक्दिनँ म।
म चाहिँ आउँछु अनि दिउँसोको ब्लग हुन्छ। ओके साथीहरू, घर पुगिसकेँ। अब के भन्नु न, ससितालाई प्रब्लम थियो, सो कुरा त बुझ्नु पऱ्यो नि त होइन, किनभने कुरा बुझेन भने त थाहै छ लडाइँ झगडा हुन्छ, के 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 हुन्छ। बरु कुरा बुझेर सेटिस्फाई गर्नु राम्रो हो नि त होइन। अनि आइसकेँ। आज दुइटै आमा छोरी अलिकति ब्युटिफुल लागिरहेको थियो। छोरीलाई निन्द्रा लागेको छ, अचानक उठाउँदा यस्तै हो मेरो छोरी जहिले पनि। कहाँबाट? ससिता चाहिँ सुतिसकेको छ, उसको अलिकति मन खराब छ नि त होइन। ल साथीहरू, अब निन्द्रा लागिसक्यो, अब गुड नाइट सबैजनालाई, सुत्नु पर्यो होइन, अब भोलि भेट्नुपर्छ। ओके साथीहरू, अब स्विट ड्रिम। सो हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ के भन्नु, यहाँ हेर्नु न के छ, ठिक छ? यहाँ हेर्नु न, तिम्रो मामुले के के दिन्छ मलाई गर्न। यहाँ हेर्नु, अहिले चाहिँ म आलुको सब्जी धुँदैछु, अब पकाउनु पर्यो। यो चाहिँ आफ्नै यता के भन्छ करेसा बारीमा फलेको आलु हो क्या, अस्ति नै उ गरेको थियो नि त रोपेको, त्यही हो। मिठो गर्छ तर यो पल्ट चाहिँ धेरै फलेन क्या, बिग्रिहाल्यो, सब खतम। किनभने जहाँ ऊ छ नि त रोपेको, त्यहाँ चाहिँ घामै लागिरहेको थिएन क्या, अनि सो त्यसैले खालि शीत झरेर तनाव भइदियो। सो साथीहरू, फर्स्टमा प्याज हाल्नु पर्यो, यता आलु छँदैछ, त्यसपछि पेट्रोल, ए पेट्रोल होइन, सरसोका तेल। यो आलुको सब्जी चाहिँ भुटेर खानु पर्यो कि भुट्नु पर्यो, यसलाई मजाले भुट्नु पर्यो। अनि भात छँदैछ, अनि त्यसपछि कलाई दाल यसमा छ कुकरमा, अनि सो यसलाई चाहिँ मजाले भुटेर मस्त तरिकाले अहिले अलिकति छोप्नु पर्यो कि, अनि मजाले पाक्छ नि। मस्त छोपिसकेँ। अरे एक दुईवटा आलु बाहिर आयो, त्यो भइहाल्यो त्यतिकै। सो साथीहरू, अहिले चाहिँ बेहुलाको घर जाँदैछु होइन म। आज चाहिँ म एक्लै थिएँ नि त, किनभने पसलबाट नै जाँदैछु नि त, त्यसैले। अनि यही साडी चाहिँ लिएको छु होइन। अब के गर्नु र, हुन त लाज पनि लागिरहेछ, तर यही साडी लिएँ। अहिले आधी बाटो पुगिसकेको छु, अझै 5 मिनटमा भनौँ न पुगिसक्छु क्या। अनि त्यसपछि बेहुलालाई देखाउने नै छु तपाईँहरूलाई। बेहुली चाहिँ मेरो दिदी, बेहुला चाहिँ मेरो साथी होइन, बचपनको साथी। ल साथीहरू, यता गाडी धेरै चल्दैछ कि, मजाले कुदाउनु पऱ्यो नि त। यस्तो हतार हुन्छ नि फेरि जहिले पनि, दिमाग खराब। हेर्नु न कत्रो राति परिसक्यो। जान्छु, के भन्छ, साडी टाडी दिइहाल्छु, त्यसपछि निस्किहाल्छु म खानासाना खाएर। त्यतिखेर कहाँ निस्किनु होइन, भरदिन भोकै बस्छु नि त। यहाँ पसलमा खाना घरबाटै खाएर आउँछु, अनि त्यसपछि अहिले गएर खानासाना खानु, त्यसपछि निस्किने। ल साथीहरू, यही हो मेरो साथी बेहुला, लिनुहोस्, म यही दिँदैछु।
अहिले म पनि जान्छु।
त के थाहा त, हेर्नु नि त।
होइन नि त।
ए बैठ, ले ले बैठ बैठ। यही हो मेरो दिदी, अनि बेहुला चाहिँ यता मेरो साथी। हाँ, ले ले बैठ। ल ओके साथीहरू, अब म घर चाहिँ पुगिसकेको छु बिहे घरबाट डाइरेक्टली होइन। अलिकति धेरै टाइम बसेँ, तर त्यहाँ पनि लगभग भनौँ न धेरै टाइम होइन, एकछिन कुराकानी गरेँ। अनि ल साथीहरू, tata bye bye, see you next vlog.